अब यो भिडियोमा नि भ्युज आएन भने, यो भिडियोमा नि हजुरहरूले लाइक गर्नु भएन भने हजुरहरू नेपाली होइन है।
Hello everyone, welcome or welcome back to my new video. अनि आज चाहिँ मैले नयाँ तरिका, मतलब अहिलेसम्म यहाँ अस्ट्रेलिया आएपछि चाहिँ बनाएकै थिइनँ, नेपालमा हुँदा खाइराखिन्थ्यो because घरमा घरकै फ्रेस मासको दालमा बनाउँदाखेरि मिठो हुन्थ्यो नि त। अनि आँटा पनि हामीले नेपालमा जस्तो युज गर्थ्यौँ त्यस्तोवाला आँटा चाहिँ छैन, बट this आँटा is more healthy than that. Anyway, so यो आँटा युज गरेर बनाउँछु। मैले के बनाउँदैछु भन्दाखेरि चाहिँ दाल रोटी। अब सबको फरक फरक तरिका हुन्छ दाल रोटी बनाउने। मेरो घरमा चाहिँ मलाई यही तरिकाले बनाउने सिकाएको थिएँ, so I'm gonna make दाल रोटी। सबभन्दा पहिला चाहिँ पिठो मुस्ने, पिठो मुस्नुपर्छ, पिठो मुस्छौँ। अनि त्यहाँपछि पिठोमा चाहिँ केही हाल्न पर्दैन because त्यो पाक्दाखेरि नै भित्र नुन पस्छ के, सो केही हाल्नु पर्दैन, जस्ट पिठो मुस्ने अनि सेप दिने। अनि दालमा जसरी नर्मल दाल पकाउँछ नि त्यसरी नै नर्मल दाल बसाल्ने। अनि त्यसमा चाहिँ यो यसको सेप दिएको वाला एड गर्ने, त्यही नै हो, त्यस्तो धेरै दुःखवाला काम छैन। सो पहिला म पिठो मुस्छु। I hope कि पिठो मुसेको चाहिँ मैले देखाउनु पर्दैन होला because most of you know how to do it. So पहिला पिठो मुस्छु अनि त्यहाँपछि सेप दिँदाखेरि I meet you. अनि क्या बोल्ड लिप्समा छु आज म, अनि यसमा पिम्पल आइरहेको छ मेरो मुखमा। My God, see you. So गाइजहरू, यसलाई चाहिँ बिर्को के म एकछिन माडेर बिर्को लगाएर छोपेर राखेँ, आधा घन्टा जस्तो भिज्न दिउँ न, because मेरो मोबाइलमा चार्ज पनि छैन, एकैछिन मोबाइल नै चार्ज हुन्छ, यो पनि भिज्छ, भिज्न पर्ने, अझै टाइम राख्न पर्ने हो, but I don't have time. 1 बज्न लागिसक्यो अनि 5 बजीबाट मेरो क्लास छ, so I need to do it fast. त्यही भएर आधा घन्टा चाहिँ भिज्न दिन्छु अनि त्यहाँपछि I do rest and I see you guys like then. So गाइजहरू, I'm in the kitchen again. अब चाहिँ बनाउँछु because अब केही समयमा anyone might come in here and I won't be able to make video then. So बनाइहाल्छु अनि त्यहाँपछि हामी मजाले बसेर अनि खाने अर भिडियो हेर्ने or anything I can do. So मैले यहाँ पिठो छोडेको थिएँ नि त, सो पिठोलाई छुनुभन्दा अगाडि हात धुन्छु। यो थालमा म सेप्स बनाएर राख्छु। अनि यहाँको दाल चाहिँ पखाल्न नि पर्छ नि त, सो दाल पनि पखाल्दै गर्छु, साइड बाई साइड गर्छु, सो that के भन्ने अर्गनाइज्ड हुन्छ। अनि गाइजहरू, as I have already told you, यो दाल रोटी बनाउँदाखेरि चाहिँ दाल युज गर्ने चाहिँ सधैँ मासको है, अरू दालमा चाहिँ त्यस्तो मिठो हुन्छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ मास एकदमै मनपर्छ अनि मैले अहिलेसम्म घरमा बनाउँदाखेरि नि मासकै बनाइरहेको देखिरहेको छु कि, सो मासको दाल नै युज गर्नुपर्छ। सो यसलाई पखाल्छु अनि त्यहाँपछि सेप्स दिने। अनि दाल त्यस्तो बाक्लो नि बनाउन हुँदैन अनि त्यस्तो पातलो नि बनाउनु हुँदैन, सो ठिकै अमाउन्ट लिने अनि म पखाल्छु पहिला। एन्ड बाई the way गाइजहरू, यदि देखेछ भने this is not our भाँडा, यो बेलुकादेखि त यहीँ छ अनि हाम्रो भाँडा चाहिँ होइन। सो हाम्रो भाँडा भएको भए त अफकोर्स भिडियो बनाउनुभन्दा अगाडि माझेर क्लियर बनाएर राम्रो बनाएर राख्थ्यो नि त। सो अर्काको भाँडा कान टच, कान टच होइन कि वान टच, अरूको काम किन गर्ने न। अनि यो कुकरमा चाहिँ दाल पकाउँदाखेरि के पानी एकदमै उम्लिन्छ, सो हल्का रिस्की चाहिँ हुन्छ, बट कस्तो मिठो हुन्छ त्यो पाकेको चाहिँ, त्यसको लागि चाहिँ एनिथिङ पाक्ने जति चाहिन्छ त्यति त हाल्नै पर्यो। सो यसमा नुन पिरो हाल्छु, यतापट्टिकोमा बसाल्छु because त्यहाँ अलरेडी फोहोर छ। So and that is not done by me by the way, because बेलुका मैले पकाएपछि सब चल्लक्क पुसेर अनि बल्ल गएको थिएँ। सो अनि दाल यसमा के दाल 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 वाट, यसमा चाहिँ यो पनि हाल्नुपर्छ नि त, सो त्यही भएर नुन चाहिँ हल्का बढी हाल्ने because पिठोले नुन सोस्छ। अब यो यति हाल्दा नि अब अलिक कम नै भयो भने चाहिँ अहिले पछि थपौँला, चाखेर केही छैन। अनि बेसार किन्न थियो गाइजहरू, किनेकै छैन। मान्छेहरूले के अरे मासको दालमा मसलाहरू हाल्दैनन् भनेर भन्छन्, बट मलाई चाहिँ मसला ससला सबै हालेको मनपर्छ। सो आम गना पुट। अनि बेसार भयो, थोरै छ बट ओके, अलराइट। अनि खुर्सानी चाहिँ खुर्सानी काटेर हाल्ने हो। सो अनि मैले यस्तो चेक गरेको के भन्छ अरे, भिडियो राम्रोसँग त रेकर्ड भएको छ नि भनेर चेक गरेँ। अनि yeah, it is being recorded well, म देखिरहेको छु। सो it is good. खुर्सानी पनि काटेर हालौँ सबभन्दा पहिला। मलाई चाहिँ पिरो सिरो सब ट्याक्क टुक्क आएको मनपर्छ, सो पिरो नि अलि टन्न नै हाल्छु म। यहाँको खुर्सानीमा किन हो त्यस्तो नेपालको जस्तो त स्वादै आउँदैन कि, हुन्छ नि त, पिरो हुँदै हुँदैन, त्यस्तो पिरो कि त्यस्तो राम्रोवाला पिरै हुँदैन। सो नेपाल जानु पाउने कहिले हो थाहा छैन। Let's get into this because त्यहाँ हल्का उम्लिँदै पनि गर्छ। धेरै ठुल्ठुलो बनाउन चाहिँ हुँदैन, सो ठिक ठिकै अमाउन्टको लिने अनि त्यहाँपछि यसरी लाम्चो लाम्चो बनाउँदै जाने हो। अब सुरुमा त वियर्ड देखेला होइन, सुरुमा नजानु, बनिसकेपछि अनि खाँदाखेरि मोस्टली यस्तो मिठो हुन्छ कि, यस्तो मिठो मिठो हुन्छ, बनाउन पनि सजिलो। जस्ट याद गर्ने कि उस चाहिँ अलिकति ठिक्क ठिक्क थिननेस भनौँ कि के भनौँ, ठिक्कको होस्, सो that राम्रोसँग सबै पाक्छ। Because यहाँको दाल पाक्न नि के भन्छ ट्रिकी छ, नेपालको जस्तो हुँदैन। नेपालको त अर्ग्यानिक घरकै हुन्छ नि त, अलिकति राम्रोसँग सजिलै पाक्छ। अनि यो कुकर पनि अलिकति उम्लिन्छ। सो यस्तो लाम्चो भइसकेपछि चाहिँ गाइजहरू, wait, let me do little bit more. यस्तो लाम्चो भइसकेपछि चाहिँ गाइजहरू, अनि गाइजहरू यो चाहिँ एकदम फर्स्ट टाइम हो है, पहिलोचोटि बनाउँदाखेरि नि नचुटिएको मेरो, अदरवाइज चुटिन्थ्यो। सो यसरी राउन्ड राउन्ड गर्ने, अलि टाँसिन्छ यो चाहिँ, so no need to worry about it. अनि यसरी लास्टमा यसरी टसाउने, and this is the shape. हल्का लामै भएछ, सो हल्का थोरै थोरै लिएर बनाउँछु। यो चाहिँ ठुलै भयो, तलपट्टि हालौँला ठुलोलाई, because तलपट्टि काली मजाले पाक्छ, सबै भिजेको हुन्छ नि त, माथिपट्टिको चाहिँ सानो सानो बनाउनु पर्ला। सो म सबै बनाउँछु and then I'll see you guys. So गाइजहरू मैले सेप दिएर बनाएर भ्याएँ, कुनै चाहिँ राम्रो भएको छ, कुनै चाहिँ राम्रो भएको छैन, हेर्न सक्नुहुन्छ। सुरुमा बनाएको चाहिँ राम्रो भएको थिएन, बनाउँदै जाँदाखेरि चाहिँ राम्रो भयो। सो अब यिनीहरूलाई चाहिँ एकैचोटि त्यहाँ हाल्नुपर्छ, because सबै पाक्नुपर्छ नि त। अब बनाउँदै हाल्दै बनाउँदै हाल्दै गर्दाखेरि अब कोही छिटो पाक्ने कोही ढिलो पाक्ने हुनसक्छ नि त। सो अनि एक त मास पनि पाक्नु पर्यो, दाल I mean दाल, अर्को चाहिँ यो पिठो पनि पाक्नु पर्यो। सो हालौँ है त, दाल उम्लेछ, सो हालौँ सबै। अनि त्यहाँपछि बिर्को लगाएर सिस्टी लगाउने, एन्ड then हेर्दै जानु कसरी के के हुन्छ, कस्तो बन्छ। मोस्टली मैले यहाँको दालहरू पकाउने हुन्छ नि त, कस्तो कि छुट्टै तरिकाले पकाउनु पर्छ। उहाँ नेपालको अर्ग्यानिक हुन्थ्यो, सो छुट्टै हुन्थ्यो, यहाँको चाहिँ I don't know, but over cook गर्नुपर्छ नर्मल दाल पनि। So let's see how it goes. यो सबभन्दा ठुलो भएकोलाई चाहिँ सबभन्दा तल हालिदिने, एन्ड then यो सबैलाई हाल्छु, and then I'll see you. अनि यो टाँसिन्छ भन्ने लाग्ला हजुरलाई, बट टाँसिँदैन, because त्यहाँ अलरेडी दाल हुन्छ नि त। सो अनि ठिक्कै उस पनि ठिक्क छ नि त, धेरै गिलो छैन, सो टाँसिँदैन। एनिवेज हेर्दै जानुहोस्। सो यसको बिर्को लगाएर सिस्टी लगाउन छोड्दै, सिस्टी लाग्छ, अनि त्यहाँपछि पाकेपछि I'll see you. अब त्यो पाकिन्छ, let's clean up this, because म चाहिँ होइन इन्स्ट्यान्टली नै जब फोहोर गर्छु त्यो बेला नै सफा गर्न मन लाग्छ, because अहिले पछि भनेर छोड्यो भने अहिले पछि के काम गर्नुपर्छ, के पर्छ, कस्तो हुन्छ, अब हुन्छ नि त, केही पर्ला सफा गर्न नसकिएला। सो आफ्नो काम भनेको चाहिँ जुन बेला गर्न छ त्यही बेला नै गर्ने हो, अब पछि भनेर बचाएर राख्ने चाहिँ त्यस्तो गर्नु चाहिँ हुँदैन। While other prefer doing that, but I don't.
अनि मेरो चाहिँ कप पनि माझ्न छ, अघि चिया खाएको, त्यसलाई चाहिँ भिजाउन राखेको थिएँ, अब त्यसलाई नै माझौँ and then see you later पाकेपछि।
गाइजहरू, मोमेन्ट अफ ट्रुथ। मैले अलि अघि नै ग्यास अफ गरेर म एकैछिन बसिरहेको थिएँ सो that हल्का सेलाओस् अनि त्यहाँपछि ओपन गरेर हेरौँला भन्ने सोचेर ग्यास अफ गरेर एकछिन मोबाइल चलाउँदै थिएँ। And now I'm in the kitchen again. So because off गरेको केही टाइम भयो, अब खोलेर हेरौँ कस्तो भएछ त, पाकेछ अरू पाकेको छैन। Because यहाँको पकाउने तरिका, as I have already told you guys, यहाँको त्यो आँटा पनि नेपालको जस्तो छैन, फरक खालको छ। हामीले यस्तो के भन्छ धन्नीवाला आँटा कहिल्यै युज गर्दैनौँ। नेपालमा हुँदाखेरि त्यो सानो त्यो बोरामा यति धेरैवाला आउँथ्यो नि, त्यहीवाला नै युज गर्थेँ मैले। यस्तो प्याकेटमा चक्की आँटा के के आँटा भनेको त्यो धनी बनी आँटा युज गरिन्थेन नि त। सो अब खोलेर म हजुरहरूलाई पनि देखाउँछु, म पनि हेर्छु, टेस्ट पनि गर्छु। हजुरलाई अब टेस्ट त गराउन सक्दिनँ, so sorry about that. So म टेस्ट गर्छु अनि त्यहाँपछि कस्तो भएछ भनेर चाहिँ रिभ्यू दिन्छु। ओके, लुक्स not bad. Just यही हो कि यहाँको दाल चाहिँ अलिकति आसनमा टाँसिन्छ कि, सो टाँसिए छैन थ्याङ्कफुली, टाँसिए छैन थ्याङ्कफुली। मेरो आवाज थाहा छ नि, कस्तो हाँस हाँसमा बोलिरहेको म पनि के के न सुन्नुहुन्छ हजुरहरूले जाइ गरेर क्या। सो फ्यान्सी सा यस्तो राम्रो कचौरा निकालेर अब यसमा निकाल्छु एन्ड त्यहाँदेखि टेस्ट गर्छु पाकेछ कि पाकेको छैन भनेर। Because दाल चाहिँ पाकेछ, यो पाकेछ पाकेको छैन भनेर त टेस्ट गर्नुपर्छ नि त, because पिठो अलि धेरै पाक्नुपर्छ। So let's see together गाइजहरू, this is how it is looking. पाकेछ जस्तो लागेछ कि नै हजुरहरूलाई? अनि गाइजहरू, मैले अगाडि भन्न बिर्सेछु, but this is 13 Jan and it's Monday today and मेरो आज क्लास छ भनेपछि it is Monday or Wednesday, त्यो दुइटा डेमा एउटा डे हुन्छ of course, but today is Monday and लसुन प्याजहरू खाँदिनँ अनि त्यो माथि दालमा पनि त्यस्तो हाल्न चाहिँ जरुरी छैन। कस्तो होला यार, मैले भिडियो रेकर्ड गर्न आएको साउन्ड आइहाल्नु पऱ्यो। एनिवेज, सो कचौरामा हालेर टेस्ट गरौँ। अनि थोरै अदुवा चाहिँ हाल्यो हुने हो, बट I'm not हाल्न मन लागेको छैन, सो यत्तिकै टेस्ट गरौँ because मासको दाल त मिठो हुन्छ यत्तिकै नि। So let's taste. अनि गाइजहरू, म खाँदाखेरि चाहिँ अलि बढी नै खान्छु, बट अहिले चाहिँ एउटा मात्र निकालेको छु because पहिला टेस्ट गरौँ न, पाकेछ भने अरू पनि निकालेर खाने हो, पाकेको छैन भने त फेरि एकैछिन पकाउनु पऱ्यो। सो पहिला चाहिँ एउटा मात्र निकालेर टेस्ट गर्छु पाकेछ अर not. अनि यो खाने तरिका नि म हजुरहरूलाई भन्छु है। यो खाने भनेको चाहिँ यो दाल रोटी जुन त्यो पिठो हालियो नि, त्यो पिठो मात्र खाने होइन कि त्यो पिठो थोरै चुर्नुहोस् अनि थोरै दाल पनि लिनुहोस्, अनि त्यो दुइटै लिएर अनि बल्ल खाने हो है। त्यो यत्तिकै खाँदाखेरि चाहिँ त्यस्तो मिठो हुँदैन। यो खाने तरिका let me show you. यसरी के दाल पनि लिने पिठो पनि लिने, पुग्यो यार, पुस्न पर्ने भयो। सो एनिवेज यसरी पाकेछ guys. So I'm gonna put other and eat. So गाइजहरू, कचौरामा हालेँ, अब खान्छु। अनि गाइजहरू, म अरूको भ्लगहरू नि हेरेको थिएँ नि त, then I realise कि होइन मान्छेहरूले हरेक कुरा किन्छ, हरेक कुराको भ्लग बनाउँछ नि त, अनबक्सिङ के के बनाउँछ। बट मैले आइफोन 11 किन्दाखेरि पनि अनबक्सिङ गरिनँ, आइफोन 15 प्रो म्याक्स किन्दाखेरि नि अनबक्सिङ भिडियो बनाइनँ because म चाहिँ स्यामसङ पर्सन हो मोस्ट, साँच्ची नढाँटी भन्नुपर्दा। आइफोन मनपर्ने भनेको फोटोज एन्ड भिडियोजको लागि हो। अब हुन्छ नि त अरूहरूले लिएको अरूहरूको फोटो भिडियो देख्दा कस्तो राम्रो हुन्थ्यो नि त, सो मलाई पनि लिन मन लाग्थ्यो, त्यही भएर ल्यायो। अदरवाइज मलाई त्यस्तो युज गर्न आउँदैन एन्ड अल, अनि हुन्छ नि त टु के भन्छ complicate to handle kind of thing छ नि त आइफोन, त्यही भएर अनि मैले त्यस्तो अनबक्सिङ एन्ड अल भिडियो बनाउन पाइनँ। अदरवाइज मलाई अनबक्सिङवाला भिडियो बनाएर हाल्न मन चाहिँ थियो, बट हेरौँ फ्युचरमा कुनै अर्को आइफोन किन्यो भने चाहिँ अनबक्सिङ भिडियो बनाएर हाल्नेछु। But for now I'm gonna enjoy my dal roti, yeah dal roti and see you later.